Everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म नवाज अन्सारी मैया अफिसियल म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु। Let's watch it है त।
हत्केलाले आँखालाई लाज मानी छोपेर ती आँखाभित्र आँसुलाई आँखैभित्र सोसेर।
Yeah. Respect छ तिमीलाई for really working hard. Double shift हान्छौ, चिन्तित हुन्छन् परिवार, तर मनबाट पक्कै तिमीलाई धेरै आशीर्वाद। Baby girl, you gotta go hard. मेरो नजरमा तिमी एउटा स्टार, सबको आफ्नो आफ्नै हुन्छ तिम्रो नि संसार। धेरै इन्टरेस्टिङ नभए जस्तो
Is this dedicated song? कोहीलाई डेडिकेट गरेको हो र, मतलब डान्सरलाई डेडिकेट गरे हो र? Let's listen it है, स्टोरी बुझौँ न सक्दो।
आशीर्वाद। Baby girl, you gotta go hard. मेरो नजरमा तिमी एउटा स्टार, सबको आफ्नो आफ्नै हुन्छ तिम्रो नि संसार। धेरै इन्टरेस्टिङ नभए जस्तो लाग्ला तर खास तिमीले कसैलाई नि केही नि माग्नु परे छैन। कहिले काहीँ तिमी लिने गर्नु break, get your nail done, hair done, ocean waves सुन्दै
Oh my god, this is so good.
आशीर्वाद। Baby girl, you gotta go hard. मेरो नजरमा तिमी एउटा स्टार, सबको आफ्नो आफ्नै हुन्छ तिम्रो नि संसार। धेरै इन्टरेस्टिङ नभए जस्तो लाग्ला तर खास तिमीले कसैलाई नि केही नि माग्नु परे छैन। कहिले काहीँ तिमी लिने गर्नु break, get your nail done, hair done, ocean waves सुन्दै। Yeah, मन मस्तिष्कलाई नि दिने गर्नु treat, little party you deserve. Body so perfect. Don't let no man touch you unless he deserves it. Yeah.
Oh my god, this is so good. यो त सुन्नुपर्छ है सबै केटीहरूले भन्ने क्या। अब नवाज अन्सारीको दिमागमा के चलिरहेको हुन्छ यार, के चलिरहेको हुन्छ, कसरी के लाइक ऱ्याप रियलमा यस्तो हुनु पर्थ्यो के, साँच्चै के भन्नुपर्दाखेरि, न कि जहिले पनि ग्याङ्स्टर सेट एन्ड अल है। कसैले के भन्छ, फर्स्टमा सुन्दाखेरि त मैले आजकल नवाज अन्सारी लभमा चाहिँ क्या हो के भन्छ यस्तो गीत आइरहेको छ जस्तो फिल भइरहेको थियो होइन सुरुमा सुन्दाखेरि। अनि पछि अलिकति यो सुनेपछि चाहिँ रियलाइज भयो कि त्यहाँ एउटा डान्सरलाई डेडिकेट गरिरहेको छ होइन। अनि यो स्टार तिमीले एटलिस्ट मागेर खानु परिरहेको छैन, तिमीले आफै काम गरेर खाइरहेको छ। ओके, सोचेको भन्दा राम्रो हो यार यो त अति।
Body so perfect. Don't let no man touch you unless he deserves it. Yeah.
भइहाले भइहाले तिम्रो भइहाले खटकोयाले जस्तै गोलियो। मैयाले मैयाले मनैले गयो, अब के गर्नु यो बेसहाराले।
Yeah, to all the women who take care of their family, their brothers and sisters, mothers and fathers, their husband and kids, they're often underappreciated. You all got my love and respect, and that's Nawaz Ansari.
Let's go, Susan. We got 2 minutes. Let's go.
Yeah, that's Nawaz Ansari. Nawaz Ansari नै हो यसरी सोचेर कोहीको लागि गर्ने। लाइक म मेरो केटीहरू सबैलाई पठाउँछु यो ऱ्याप हुन्छ नि, सबले सुन्नु पर्यो। लाइक कति कुराहरू छ क्या, हुन्छ त्यो केटाकेटी भएर भिन्नताको कुरा होइन, तर केटीहरूले खासै अप्रिसिएसन नै कम पाउँछ। लाइक होइन, अब जस्तै अरू कुरामा तारिफहरू त केटीहरूले धेरै पाउँछ होइन, तर जुन काम गरेको त्यो कुराको अप्रिसिएसन अलिक कम नै पाउँछ। अनि जहिले पनि घरमा चाहिँ छोराछोरी भयो भने छोराले चाहिँ जिम्मेवारी धान्छ, लाइक छोरीको त केही रेस्पोन्सिबिलिटी गर्दैन उसले त टाइपको कुराहरू आउँछ नि त। छोरीले त्यो पुरा गर्न खोजिरहेको कुराहरू अलिक देखिँदैन छोराको जस्तो त्यो कुरामा चाहिँ। खै यो त अब समाजले छुट्याएको कुराहरू। Oh my God, I'm loving it.
You all got my love and respect, and that's Nawaz Ansari.
Let's go, Susan. We got 2 minutes. Let's go. Let's go. Let's go. Come on. Let's go.
Fuck सबै साउहरू जो घरमा बुढी भए पनि काममा आएको केटीहरूलाई प्रेम प्रस्ताव दिन्छन्। All she tryna do is make some college fees and maybe extra saving.
यो चाहिँ सुन्नै पर्छ क्या सबैले। Oh my god, this is crazy. के भन्छ अब यो चलनै खै के भन्ने, यो चलन आएको हो कि यो लिएर मतलब अहिले घरमा बुढी हुँदा हुँदै अर्कोलाई डेट गर्ने अनि बिचरा त्यो इनोसेन्ट केटीलाई त थाहा पनि हुँदैन उसलाई अलरेडी म्यारिड हो भनेर होइन, अनि फसाउने अनि केही वर्षपछि उसलाई भन्ने अनि लाइक कस्तो कस्तो सिचुएसनहरूलाई म आफ्नै सर्कलमा देखेको छु क्या यस्तो खालको सिचुएसनहरू। दुई तिन झापड हानेर पिट टालिदिनु।
My fuck सबै साउहरू जो घरमा बुढी भए पनि काममा आएको केटीहरूलाई प्रेम प्रस्ताव दिन्छन्। All she tryna do is make some college fees and maybe extra saving भए भने feed her family, she not prostituting. यतिकै गाह्रो छ यहाँ केटीहरूलाई केटी बन्न, ऊ आएको घर छाडी विदेश तिम्रो बेबी बन्न होइन। So get that shit clear, understood.
A
Treat her with respect and the gods will bless you.
Mother Lakshmi will bless you. Saraswati will bless you. Durga Ma, Kali Ma, Parvati, Freya bless you, yeah. भैयाले भैयाले तिम्रो भैयाले कटहरको याले जस्तै गुलियो।
Wow.
मैयाले मैयाले मनैले गयो, अब के गर्नु यो बेसहाराले। जय होस् मैयाको, जय होस्, जय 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 होस्, जय होस्। भैयाले भैयाले तिम्रो भैयाले कटहरको याले जस्तै गुलियो।
Wow. I love this. I love this. Oh my god. Story wise अनि जसरी डेडिकेट गरेको छ, कति कुराहरू जुन थियो होइन, यो आउनुपर्ने मतलब सुन्नुपर्ने कुराहरू हो क्या त्यो। मेन यो डान्ससँग कनेक्ट भयो यो कुरा होइन। अनि मेन अब यो डान्सलाई खासै त्यस्तो रेस्पेक्टै चाहिँ हुँदैन है, मतलब त्यो लेभलको रेस्पेक्ट हुँदैन जुन अरू आर्टहरूको हुन्छ। डान्सलाई हुन्छ नि डान्सर त हो नि टाइपको कुराहरूमा धेरै डिफ्रेन्सहरू हुन्छ। अहिले अलिकति बेटर चाहिँ भएको छ काहीँ काहीँ न, तर स्टिल क्लबमा गएर नाच्ने अनि बारमा गएर नाच्ने उनीहरूको आफ्नो बाध्यता हुन्छ, के भइरहेको हुन्छ कसो भइरहेको हुन्छ। तर उनीहरूलाई हेर्ने तरिका, उनीहरूलाई जज गर्ने तरिका, उनीहरूलाई भन्ने तरिका त डिफ्रेन्टै हुन्छ नि त। इभन क्यासिनोमा डान्स गर्दा नि त्यहाँ एकदमै बाउन्सरहरू राखिएको हुन्छ होइन, बाउन्सरहरू राखेर यता गरेको हुन्छ, तर उनीहरूलाई जति अगाडि राम्रो भन्यो भने पछाडि त उनीहरूको बारेमा नराम्रो नै भनिरहेको हुन्छ होइन, नराम्रो नै सोच्छ नि त। अब त्यो खै किन थाहा छैन, तर त्यो एउटा रेस्पेक्ट चाहिँ हुनुपर्छ जसरी नवाज अन्सारीले यहाँ चाहिँ त्यो कुरालाई लिएर आएको छ है। Thank you so much, this is too good.
भैयाले भैयाले तिम्रो भैयाले कटहरको याले जस्तै गुलियो। मैयाले मैयाले मनैले गयो, अब के गर्नु यो बेसहाराले। हत्केलाले आँखालाई लाज मानी छोपेर ती आँखाभित्र आँसुलाई आँखैभित्र सोसेर। जय होस् मैयाको, मैया जय होस्, जय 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 होस्, जय मेरो मैयाको जय होस्।
Appreciation guys, कतिले याद गराएको छैन होला यो कुरा होइन, याद गरै हुँदैन नि अफकोर्स, कसैलाई बाल भए पो यो कुराको होइन, तर अफकोर्स गराएको छैन याद होइन कति कुराहरू चाहिँ। अनि अब एज अ डान्सर फिल्डमै म भएको भएर चाहिँ के रियलाइज हुन्छ भने म्युजिक भिडियोमा चाहिँ अप्रिसिएसन डान्सरलाई जहिले पनि कम हुन्छ। अहिले अलिक देखिरहेको छ एज अ कोरियोग्राफर भनेर चाहिँ ल कोरियोग्राफरको त नाम लेख्नै पर्छ टाइपको गरेर चाहिँ गरिरहेको छ, तर एज अ डान्सर चाहिँ डान्सरको नाम मेन्सन नहुने, इभन ऊ त्यो भिडियोमा भए पनि होइन, अब त्यो रिलहरूमा राख्दाखेरि पनि उसको नाम मेन्सन नहुने, like what the heck, why? ऊ त डान्सर हो नि त, डान्स गरिरहेछ नि त, अनि त्यो तिम्रो भिडियोमा आएर त्यहाँ गरिरहेको छ, उसले एफर्ट दिइरहेको छ भने अफकोर्स उसको नाम हुनु पर्यो नि त्यो ठाउँमा, उसलाई देखिरहेको छ, उसको नाम चाहिँदैन त भन्न खोजेको क्या। वाइ किन अझै पनि यस्तो भिन्नता, मतलब यो टाइममा आएर पनि डान्सरहरू किन अझै स्टिल मैले जति पनि होइन डान्सरहरूले अगाडि आएर हुन्छ नि अँ राम्रो छ डान्सरहरूको अहिले आफैले बनाउने हो यताउता भनेपछि नि काहीँ न काहीँ चाहिँ त्यो डान्सरहरू हेपिएकै फिल हुन्छ क्या, मतलब हेपिएको छ कुनै न कुनै टाइममा कुनै न कुनै उसमा चाहिँ स्टिल त्यो कुरा चाहिँ प्लिज यसो अप्रिसिएसन भन्ने चाहिँ डान्सरहरूलाई पनि दिनु पर्यो है गाइजहरू। यतिको अप्रिसिएसन चाहियो क्या, एभ्री त्यो म्युजिक भिडियोमा यहाँ भएको सबै मान्छेलाई अप्रिसिएसन चाहियो क्या, त्यो यसरी देखाउनु पर्यो। यसरी नै नदेखाए पनि नाम त हुनुपर्छ यार। I love whole story and that's Nawaz Ansari. Nawaz Ansari, oh my god. I really love it. I really love it. हजुरहरूलाई के कस्तो लाग्यो? अफकोर्स सबलाई राम्रो लाग्नुपर्छ यो त भन्ने क्या। Let's appreciate everyone होइन, आर्टलाई अप्रिसिएट गरौँ है, जे जस्तो भए पनि जस्तो सुकै सिचुएसनमा पनि आर्ट भनेको सबैको आर्ट हो। छोरी मान्छेलाई अप्रिसिएसन गरौँ भनेर भन्दिनँ म होइन, तर सबैको कामलाई रेस्पेक्ट गरौँ, अप्रिसिएट गरौँ हुन्छ नि। छोरी मान्छेलाई यस्तो भन्ने होइन भन्दा नि किन हामीले नै छोरी मान्छे छोरा मान्छे गर्ने त होइन, सबैको कामलाई चाहिँ अप्रिसिएट गर्नुपर्ने कुरा हो। So yeah, thank you so much for watching. बिहान उठेर हेरेको त नवाज अन्सारीको त अफिसियल म्युजिक भिडियो आइसकेको रहेछ है। म चाहिँ जब जानलाई रेडी हुनुपर्ने खास गरी, तर होइन आज ढिला जान्छु, रियाक्ट गरेरै जान्छु भनेर चाहिँ रेडी भएर रियाक्ट गरेँ। And yeah, bye, see you in next reaction video.